राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मुस्लिम आयोगको वार्षिक प्रतिवेदन पेश। एनआरएनको निर्वाचन स्वच्छ र निष्पक्ष हुने प्रधानमन्त्री प्रचण्डको दावी। कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीले बुधबार प्रदेश सभाबाट विश्वासको मत लिनुहुने। धार्मिक सामाजिक सद्भाव खलबलाउने क्रियाकलाप विरुद्ध गम्भीर भएर लाग्न प्रहरीलाई गृहमन्त्री श्रेष्ठको निर्देशन। राजनैतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुन नहुने रवि लामिछानेको भनाई। काठमाडौँ दिल्लीको भन्दा काठमाडौँ धनगढीको हवाई भाडा महँगो। दशैंको लागि यात्रा सहज होस् भनेर राजमार्गहरू मर्मत गरिँदै। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा बेमौसमी असिना पानीले बाली नालीमा क्षति पुर्यायो। उपहारमा रुद्रप्रिया र मालिकाको गल्ती सच्याउने प्रयास गरेको रेखा थापाको भनाई। विश्वव्यापी भोकमारी सूचाङ्कमा नेपालको अवस्था 11 स्थानले सुधार। नेपालको अवस्था दक्षिण एसियामा भारत, पाकिस्तान र बंगलादेशभन्दा राम्रो। र गाजामा युद्धविरामको समाचार आएको प्रति इजरायलद्वारा अस्वीकार। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मुस्लिम आयोगको वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा सोमबार आयोजित एक कार्यक्रमका बीचमा आयोगका अध्यक्ष समीम मिया अन्सारीले सो प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले नेपाल बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भएकाले सबै जाति, भाषा, संस्कृति र समुदायका बीचमा सहअस्तित्वको आधारमा आपसी सद्भाव कायम राख्न मुस्लिम आयोग जस्तो आयोगको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। आयोगको मुस्लिम समुदायको हक अधिकारको संरक्षणमा गहन र महत्वपूर्ण दायित्व रहेको पनि राष्ट्रपति पौडेलले स्पष्ट पार्नु भएको छ। उहाँले आयोगले आफ्नो संवैधानिक र कानूनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेको काम र क्रियाकलापहरू समेटेर पेश गरेको प्रतिवेदनका महत्वपूर्ण विषयहरूलाई नेपाल सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गैर आवासीय नेपाली संघ एनआरएनए को निर्वाचन स्वच्छ र निष्पक्ष हुने बताउनु भएको छ। माओवादी केन्द्र प्रवास समन्वय समितिले सोमबार केन्द्रीय कार्यालय पेरिस डाँडामा गरेको अन्तर्क्रियामा उहाँले ढुक्क भएर चुनावी प्रतिस्पर्धामा लाग्न आग्रह गर्नुभएको हो। निर्वाचनमा सर्वसम्मत उम्मेद्वार बनाउनका लागि गठबन्धनबाट पहल जारी रहेको उहाँले जानकारी दिनुभएको छ। प्रचण्डले स्वच्छ प्रतिस्पर्धाबाट यो पटक मध्यपूर्वले नेतृत्वमा पाउने विश्वास व्यक्त गर्दै एकताबद्ध र दृढतापूर्वक काम गर्न निर्देशन दिनुभएको छ। स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सरकार प्रतिबद्ध छ। निश्चित भएर चुनावी प्रतिस्पर्धामा लाग्न म आग्रह गर्दछु। सर्वसम्मत गराउने विषयमा पनि छलफल अन्तिम समयसम्म जारी रहने उहाँको भनाइरहेको छ। गैर आवासीय नेपालीहरूको नागरिकहरूको समस्या समाधान अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो। सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कामको सुरुवात प्रवासी नेपालीबाट भएको र यसलाई अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू र स्वरोजगारमा रहेका श्रमिकहरूको कोषमा आबद्ध गर्ने कुरा भइरहेको उहाँले बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बुधबार प्रदेश सभाबाट विश्वासको मत लिनुहुने भएको छ। अस्ति शनिबार नियुक्ति भए आइतबार मात्रै शपथ लिनुभएका मुख्यमन्त्री कार्कीले हतार हतारमा आउँदो बुधबार नै विश्वासको मत लिन लाग्नु भएको हो। कार्की प्रदेश सरकारको अन्तरिम विकल्प संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको हो। यो धारा अनुसार नियुक्ति हुँदा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था भए पनि कोशीमा देखिएको राजनैतिक उतार चढावका कारणले उहाँले बुधबार नै विश्वासको मत लिन लाग्नु भएको हो। कांग्रेस नेता कार्कीले पार्टीमा विद्रोह गरेर एमालेका 39 जना सांसदहरूको समर्थनमा मुख्यमन्त्री बन्नु भएको हो। उहाँले एमाले उपनेता रामबहादुर मगर र कांग्रेसका विद्रोह गरेका शमशेर राईलाई बिना विभागीय मन्त्री नियुक्ति गर्नुभएको छ। मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिने प्रायोजनका लागि बुधबार कोशी प्रदेशसभा बैठक बोलाइएको छ। यसअगाडि असोज 20 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत लिन बोलाएको बैठकमा उहाँले राजीनामा घोषणा गरेपछि अनिश्चितकालका लागि स्थगित भएको थियो। अर्को बैठक मुख्यमन्त्रीले विश्वासको मत लिने प्रायोजनका लागि फेरि बोलाइएको हो। यदि कार्कीले विश्वासको मत लिन नसकेमा कोशी प्रदेशमा मध्यावधि चुनाव हुनेछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले धार्मिक सामाजिक सद्भाव खलबलाउने क्रियाकलाप विरुद्ध गम्भीर रूपमा लाग्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। 68औं प्रहरी दिवसका अवसरमा सोमबार आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले केही जिल्लाहरूमा देखिएको धार्मिक र सामाजिक सद्भाव खलबलाउने घटनालाई संवेदनशील रूपमा लिनुपर्ने बताउनु भएको छ।
यस्तो घटनाको नियन्त्रण र भविष्यमा दोहोरिन नदिनका लागि सरकार र राजनैतिक पक्ष गम्भीर हुनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले अपराधका नयाँ प्रकृतिलाई निस्तेज पार्न र गहन रूपमा अध्ययन गर्न संगठनलाई थप प्रविधि मैत्री बनाउँदै अगाडि बढ्नुपर्ने भएकाले पनि प्रहरीलाई आवश्यक स्रोत साधन उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। नेपाल प्रहरीको आवश्यक भूमिका र कर्तव्यबोधले मात्रै मुलुकको समृद्ध सुशासन र कानूनी राज्यको प्रत्याभूति हुने भएकाले यसतर्फ गम्भीर हुन उहाँले निर्देशन दिनुभयो। यस्तै नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरले पारदर्शी जवाबदेही, मानवाधिकारको संरक्षण लगायतका संगठनको काम कारबाही उत्कृष्ट हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद रवि लामिछानेले राजनैतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुन नहुने बताउनु भएको छ। सोमबारबाट सुरु भएको पार्टीको नीतिमन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनैतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभइकन एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने बताउनु भएको छ। उहाँले राजनैतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नहुँदा अनुमानको घेरामा आफूहरू परेको उहाँको भनाइरहेको छ। उहाँले यो परिवर्तनमा सारा जीवन बिताइरहेका नेपालीप्रति कहिलेकाहीँ विषय केन्द्रित कटाक्ष गरे पनि मुलुकको परिवर्तनमा उनीहरूले दिएको योगदानलाई अवमूल्यन गर्न आँट, साहस र योजना नरहेको बताउनुभयो। उहाँले परिवर्तनलाई अवमूल्यन गर्ने ध्येय आफूहरूको नरहेको पनि बताउनु भएको छ। सभापति लामिछानेले रासपा पार्टी नयाँ पार्टी भएकोले सिक्दै र बुझ्दै जाने प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले पुरानो राजनैतिक दलमा अझै पनि राणा शासन कायम रहेको बताउनुभयो। उहाँले देशले व्यवस्था बदलेको भए पनि राजनैतिक दलभित्रको आन्तरिक लोकतन्त्र नहुँदा समस्या भएको बताउनुभयो। काठमाडौँबाट धनगढीसम्मको हवाई भाडा प्रति यात्रु 17,000 रुपियाँ पुर्याइएपछि चाडबाडका समयमा काठमाडौँबाट घर फर्किन चाहने यात्रु मर्कामा परेका छन्। देशको आन्तरिक हवाई सेवामा सम्भवतः यो भाडा दर सबैभन्दा बढी हो। काठमाडौँ नयाँ दिल्लीको हवाई भाडा दर योभन्दा कम रहेको यात्रुले बताएका छन्। निजी विमान कम्पनीले काठमाडौँ धनगढीको हवाई यात्राको भाडा 7,900 रुपियाँबाट वृद्धि गरी 17,000 रुपियाँ बढाएको बुझिएको छ। चाडपर्वको मौका छोपेर आफू खुसी भाडा लिने गरे पनि सरकारको भने कुनै निकायले चासो नदिएको यात्रु सन्तोष जोशीको गुनासो रहेको छ। उहाँले भन्नुभयो, काठमाडौँबाट नयाँ दिल्लीको भाडा 17,000 रुपियाँ भन्दा कम छ। आफ्नो देशभित्र यात्रा गर्न यति धेरै भाडा तोकेर आकस्मिक काममा अवतरण र आगमन गर्नका लागि थप यात्रुलाई शास्ति भएको छ, उहाँको गुनासो छ। स्तर उन्नति र निर्माणका लागि भत्काइएका व्यस्त राजमार्ग सवारी साधन सञ्चालनका लागि सहज हुने गरी मर्मत गर्ने भएको छ। राष्ट्रिय गौरवको रूपमा रहेको नारायणघाट बुटोल सडक खण्ड विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डको गैंडाकोटदेखि दाउन्नेसम्मको सडक खण्ड सवारी साधन सञ्चालन गर्न सहज हुने हिसाबबाट नै सडक मर्मत कार्य सुरु भइरहेको आयोजनाका पूर्व खण्डका आयोजना व्यवस्थापक राकेश झाले बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले गैंडाकोटदेखि डण्डासम्म एक सिफ्ट र डण्डादेखि दाउन्नेको अर्को सिफ्ट गरी दुई चरणमा मर्मत कार्य भइरहेको छ। भत्किएको पिच टाल्ने र खाल्टाखुल्टी पुर्ने काम भएको छ। दैनिक 25 देखि 30 भत्किएको ठाउँमा एक ग्रेडर, 2 जेसीबी, 2 टिप्परले सम्याउने काम भएको छ। गैंडाकोटबाट ओल्डियमसम्म सकिएको छ भने काउसाती, दलदले, डण्डा, चोरमारा लगायतका ठाउँमा मर्मत गरिँदै र सबै ठाउँमा पनि मर्मत गर्ने व्यवस्थापक झाको भनाइरहेको छ। सुदूरपश्चिमको पहाडी जिल्लामा बेमौसमी असिना पानीले बाली नालीमा क्षति पुर्याएको छ। दार्चुला, बैतडी, डोटी, डडेलधुरा, अछाम लगायतका जिल्लामा आइतबार राति परेको असिना पानीले धान, बटमास, कोदो र तरकारीमा क्षति पुर्याएको स्थानीयको गुनासो छ। दार्चुलामा हावाहुरीसहित असिना पानी परेको थियो। बैतडीका पुरचौडी, डिलासैनी, दोगडाकेदार, सिगास गाउँपालिकामा पनि असिना पानीले क्षति पुर्याएको छ। कर्णाली प्रदेशमा पर्ने दैलेखो, ठाटीकाँध 4 गैरी गाउँमा पनि धान र कोदोमा असिना पानीले क्षति पुर्याएको फोटो सामाजिक सञ्जालमा देख्न सकिन्छ। दिउँसो घाम लागे पनि बेलुका भने असिना पानी परेको थियो। पानीले खरफागलहरूमा पनि काटेको खरमा समेत क्षति पुर्याएको छ। पशु चौपायाका लागि फागलहरूमा काटेर सुकाइएको खर पनि भिजेर नष्ट हुँदा किसान चिन्तित बनेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा हिउँदमा पशुहरूलाई खुवाउने खर अहिले नै काटेर राख्ने गरिन्छ। छायाङ्कनको 47 दिनमा रेखा थापा स्टार उपहार लाइफ टु जर्नी इनक्ल्याब भएको छ।
घण्टाघरको अन्तिम दृश्य खिच्दै निर्देशक ज्ञानेन्द्र देउजाले फिल्मको छायाङ्कन टुङ्गाएका हुन्। छायाङ्कनलाई लिएर आफूहरू सन्तुष्ट रहेको निर्देशक देउजा र निर्मात्री तथा अभिनेत्री रेखा थापाको भनाइ छ। रेखाले उपहारलाई ज्ञानेन्द्र देउजासँग काम गरेका 8 मध्येकै उत्कृष्ट फिल्म भएको बताएकी छन्। यसलाई अजम्बरी नातादेखि यताकै उत्कृष्ट फिल्म भन्छु। मेकिङ र कन्टेन्टको कुरामा पनि धेरै राम्रो बनेको छ। रेखाले भनिन्, अघिल्ला फिल्म रुद्रप्रिया र मालिकामा जुन समस्या देखिएको थियो यसलाई परिपूर्ति गर्ने गरी काम उपहारमा भएको छ। रुद्रप्रिया र मालिकामा इस्यु हाबी हुँदा समस्या आएको महसुस आफूले पनि गरेको रेखाको कथन छ। ती फिल्ममा मेकिङ सहितका कुराहरूमा केही कुरा मिस भएका थिए। उपहारमा ती मिस्टेकलाई सच्याउने प्रयास भएको छ उनको भनाइरहेको छ। तर रुद्रप्रिया र मालिकामा आत्मा भेटेको थिएन। उपहारमा आत्मा बोकेको फिल्म भन्न लायक बनेको छ। आगामी दशैंको कोजागत पूर्णिमामा उपहारको पहिलो गीत सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गर्ने रेखाको तयारी रहेको छ। उपहारको रिलिज मिति चाहिँ घोषणा भइसकेको छैन। यसै वर्षभित्र प्रदर्शन गर्ने तयारी रहेको रेखाको भनाइ छ। विश्वव्यापी भोकमारीको सूचाङ्कमा नेपालले 11 स्थान सुधार गरी 69औं स्थानमा आएको छ। 125 देशको सूचीमा गएको वर्ष 81औं स्थानमा रहेको नेपाल यस वर्ष 69औं स्थानमा आएको छ। विश्वव्यापी भोकमारी बारेमा जानकारी दिने एउटा अन्तर्राष्ट्रिय प्रतिवेदन अनुसार नेपालको अवस्था सुधारोन्मुख र मध्यम खालको भोकमारी भएको देशको सूचीमा रहेको छ। 0देखि 100 अङ्कमा मापन गरिने सूचाङ्कको जसको अङ्क सबैभन्दा कम हुन्छ त्यसलाई नै कम भोकमारी भएको देशको रूपमा लिइन्छ। नेपाल 15 अङ्कसहित 125 देशमध्येबाट 70औं स्थानमा रहेको छ। नेपालको अवस्था दक्षिण एसियामा भारत, पाकिस्तान र बंगलादेशभन्दा राम्रो देखिन्छ। भारतले भने प्रतिवेदन त्रुटिपूर्ण रहेको बताएको छ। आयरल्यान्डले भने कन्सर्न वर्ल्ड वाइड र जर्मनीमा रहेको वेल्टहङ्गर हिल्फे नाम गरेका दुईवटा संस्थाले प्रतिवेदन तयार पारेर सार्वजनिक गरेका हुन्। विदेशी नागरिकलाई इजिप्ट भाग्न अनुमति दिन गाजामा अस्थायी युद्धविराम भएका भन्ने समाचारप्रति इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले सोमबार अस्वीकार गरेको छ। यद्यपि उत्तरी गाजाबाट दक्षिण भाग्न स्थानीय समयअनुसार बिहान 8 बजेबाट दिउँसोसम्मको सीमित समय थप्न इजरायली सेनाले बाचा गरेका थिए। इजरायल, इजिप्ट र अमेरिका बीच गाजा र इजिप्टको बीचमा रफाह पार गर्नका लागि विदेशी नागरिकलाई भाग्न र राहत सामग्रीहरू प्रवेश गर्न अनुमति दिन उक्त प्रवेशद्वार केही घण्टा खोल्न सहमत भएको समाचारहरूमा बताइएको थियो। तर नेतान्याहुको कार्यालयले एक विज्ञप्ति जारी गर्दै विदेशीहरूलाई हटाउनुको बदलामा गाजामा युद्धविराम र मानवीय सहायता हाल नरहेको बताएको छ। प्रत्यक्षदर्शीका अनुसार सहायता समूहले इजिप्टतिरबाट पर्खिरहेका छन्, तर सोमबार रफाहबाट 40 किलोमिटर पूर्व एल अरी सहर छाडेका थिएनन्। सोमबार बिहान इजरायली सेनाले सर्वसाधारणहरूलाई गाजापट्टिबाट दक्षिणतिर जाने सम्भावित जमिन आक्रमण गर्न चिन्ह लगाएको दुईवटा सडकमा हमला नगर्ने बताएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।